सर, जसरी अहिले भारतमा को चाहिँ उडिसामा केआईआईटी कलेजमा चाहिँ नेपाली चेलीको आत्महत्या भयो गर्यो भन्ने छ, जो आत्महत्या गर्यो भन्ने छ, तर त्यहाँको घटनाक्रमलाई हेर्दा अहिले पछिल्ला समय त्यहाँका प्रकृतिहरू हेर्दाखेरि, घटनाको प्रकृतिलाई हेर्दाखेरि त्यो आत्महत्यालाई प्रोत्साहन गरेको हो अथवा त्यसलाई चाहिँ हत्या नै हो भन्ने ढङ्गले तपाईँहरू जसरी प्रस्तुत भइरहनुहुन्छ, के हो खासमा यो कुरा?
जस्तो कि अब प्रकृति लम्सालको जुन घटनाको विषयमा छ, अब त्यहाँ चाहिँ एउटा अडियो क्लिप निस्केको छ, त्यसमा चाहिँ गाली गलौज गरिएको छ होइन, र त्यो विषयमा चाहिँ पटक पटक क्याम्पस प्रशासनलाई जानकारी गराउँदा समेत क्याम्पस प्रशासन चाहिँ त्यो कुरामा मौन रहनु होइन, त्यो विषयमा जवाफ दिइरहनु नरहनु, आत्महत्यापछि पनि जब त्यहाँका विद्यार्थीहरू चाहिँ प्रमाणहरूसहित चाहिँ किटानी जाहेरी नै दिन जान्छन् जब, तब पनि त्यो विषयलाई चाहिँ हलुङ्गो रूपमा लिनु र कतिसम्म भने क्याम्पस प्रशासनले चाहिँ विद्यार्थी, नेपाली विद्यार्थी 800 नेपाली विद्यार्थीलाई चाहिँ क्याम्पसबाट बाहिरिनलाई आदेश दिनु, जब यो सबै घटनालाई श्रृङ्खलाहरूमा हेरिन्छ त्यहाँ चाहिँ यो घटना चाहिँ शङ्कास्पद देखिन्छ र त्यो आत्महत्या स्वाभाविक ढङ्गको चाहिँ फेरि देखिन्न। भनेपछि हामीले चाहिँ यो घटनालाई जुन प्रकृति लम्सालको आत्महत्या छ त्यसलाई हामीले शङ्कास्पद भनेका छौँ र त्यसमा चाहिँ सही किसिमले त्यसको सत्य तथ्य छानबिन गरिनुपर्छ भन्ने हाम्रो माग हो।
जसरी तपाईँको प्रकृति लम्सालको त्यहाँभन्दा घटना घट्नुभन्दा अगाडि पनि धेरै प्रमाणहरू छन्, अब केटाले धम्की दिएको अथवा हेरेसमेन्ट गरेको होइन, प्रशासनलाई थाहा पनि रहेछ। यति गैर जिम्मेवार प्रशासन चाहिँ किन भयो होला? अनि नेपाल सरकारले त्यो विषयमा पहल कदमी गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब यो दुईवटा विषय छ यसमा। जस्तो एउटा चाहिँ भारतमा अझै पनि एक किसिमको जुन चिन्तन छ कि नेपालीहरू चाहिँ अलिक कमसल हुन्छन्, अलिक कमजोर हुन्छन् भन्ने एउटा जुन चिन्तन छ त्यो एउटा प्रयोग भएको देखिन्छ। नेपाली विद्यार्थीको जेन्युन मुद्दा हो नि त फेरि यो, त्यो मुद्दालाई त्यसरी पुरा डिसमिस गर्नुमा। अर्को चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ महिलाको मुद्दामा त नेपाल होस् कि भारत होस्, संसारभरि नै पनि कुनै पनि देश अथवा कुनै पनि संस्था चाहिँ महिलाको विषयमा संवेदनशील छैन होइन। भनेपछि यो दुईवटा विषयले गर्दाखेरि चाहिँ प्रकृतिको जुन त्यो जुन अपिल थियो, निरन्तर अपिल थियो र हत्यापछि पनि जुन चाहिँ प्रमाणहरू थिए ती सबैलाई चाहिँ क्याम्पस प्रशासनले त्यो कुनै पनि कुरालाई स्वीकार नगर्नुको कारण चाहिँ त्यो देखिन्छ। किनकि मैले भने नि दुईवटा विषय, एउटा भारत नेपालप्रतिको दृष्टिकोण र महिलालाई हेर्ने दृष्टिकोण, यो दुईवटा दृष्टिकोणले त्यहाँ काम गरेको देखिन्छ।
नेपालीप्रतिको दृष्टिकोण जसरी त्यहाँ प्रकृतिको घटना घटिसकेपछि त्यहाँ अन्य विद्यार्थीहरूले जो आवाज उठायो, प्रकृति लम्सालको पक्षमा आवाज उठाइसकेपछि, उसको न्यायको लागि आवाज उठाएपछि त्यहाँका अरू नेपाली विद्यार्थीहरू पनि अहिले असुरक्षित छन्, उहाँहरूलाई लखेटिएको छ, रेलको तपाईँको स्टेसनसम्म उहाँलाई बसमा हालेर पठाइएको छ। भनेपछि यो कस्तो खालको चाहिँ कलेज रहेछ, विद्यार्थीहरू सुरक्षित रहेनछन्, के हो खास तपाईँ विद्यार्थी नेता भएको कारणले गर्दाखेरि?
होइन, केआईआईटी कलेजले जुन रवैया देखाइएको छ त्यो भर्सना योग्य छ। किनकि कुनै पनि विद्यार्थीको समूहले न्यायको लागि कुरा गरिराख्दाखेरि त त्यहाँको क्याम्पस प्रशासन त उनीहरूको अभिभावक हो नि त, अभिभावकले त आफ्ना छोराछोरीको त सुरक्षा गर्नुपर्ने हो। तर ठ्याक्कै त्यसको विपरीत कस्तो देखियो त भन्दाखेरि 800 जना विद्यार्थीलाई चाहिँ त्यहाँ क्याम्पसबाट भ्याकेट गर्नलाई चाहिँ एउटा क्याम्पसले चाहिँ विज्ञप्ति नै निकाल्यो र उनीहरूलाई त बसमा हालेर ट्रेनसम्म पुर्याइएको छ नि त। भनेपछि केआईआईटीको भूमिका चाहिँ त्यो भर्सना योग्य छ, विरोध योग्य छ र त्यसमा चाहिँ नेपाल सरकारले कूटनीतिक पहल मार्फत चाहिँ भारतलाई त्यहाँ कारवाही गर्नलाई माग गर्नुपर्छ र भारतीय सरकार पनि संवेदनशील भएर, किनकि यो विद्यार्थीको विषय पनि हो नि त र आफ्नो देशमा भइरहेको शिक्षण संस्थाको विषय हो, भारतीय सरकारले पनि त्यो क्याम्पसलाई प्रशासनलाई कारवाही गरि नै पर्छ।
जस्तो यो तपाईँ विद्यार्थी सङ्गठन त अन्तर्राष्ट्रिय सङ्गठन पनि छ विद्यार्थीहरूको होइन, अनि यो तपाईँहरूको यो एउटा विद्यार्थीमाथि भएको अन्यायका विरुद्ध तपाईँको अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठनले आवाज उठाउनु पर्छ कि पर्दैन सर, के हो खास?
पर्छ। हामीले चाहिँ के भनिरहेका छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय विद्यार्थी एकताको एकदमै खाँचो भएको छ, किनकि यो घटना भारतमा घटेको हो र भारतमा भएका केही विद्यार्थी सङ्गठनले पनि यो विषयलाई उठाइरहेका छन्, निरन्तर उठाइरहेको देखेका छौँ हामीले, त्यो स्वागतयोग्य छ र हामी चाहिँ त्यसको लागि चाहिँ एकदमै धन्यवाद पनि भन्न चाहन्छौँ त्यसका लागि उहाँहरूलाई। र यो विषयलाई चाहिँ अझै पनि जबसम्म न्याय प्राप्ति हुँदैन, जबसम्म निष्पक्ष अनुसन्धान भएर दोषीहरूलाई कारवाही हुन्न, तबसम्म हामी भारतमा रहेका विद्यार्थी सङ्गठनहरूलाई पनि के अपिल गर्न चाहन्छौँ भने यो मुद्दालाई निरन्तर उठाइराख्न हामी अपिल गर्छौँ। नेपालमा त हामी गर्ने नै छौँ।
जस्तो नेपाल सरकारले जसरी कूटनैतिक पहल गर्नुपर्ने हो एमबिसी मार्फत होइन, त्यो एमबिसी मार्फत कूटनैतिक पहल गरेको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
एम्बेसीले केही केही कदमहरू त चालेको देखिन्छ। म बिहानभर पनि न्युज हेर्दै थिएँ कि दुईवटा अधिकारीहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ फिर्ता गर्नलाई लगिएको भन्ने देखिएको छ, तर जुन स्तरमा हुनुपर्थ्यो त्यो स्तरमा भएको छैन। किनकि यो चाहिँ परराष्ट्र मन्त्रीको लेभलदेखि हुनुपर्ने कुरा हो, न कि दूतावासको लेभलदेखि होइन।
किनकि एउटा परराष्ट्र मन्त्रीले त अर्को देशको परराष्ट्र मन्त्रीसँग त सहजै सम्पर्क गर्न सकिने माध्यमहरू छन्। भनेपछि यसलाई चाहिँ राष्ट्रिय स्तरको मुद्दा बनाएर चाहिँ छलफल गरिनु जरुरी छ र जुन नेपाल सरकारले अहिलेसम्म गरेको कदमहरू छन् त्यो अपुग छन्, त्यसमा सरकार जिम्मेवार बन्नै जरुरी छ।
जस्तो विद्यार्थीहरू, थुप्रै विद्यार्थीहरू बाहिर पढ्न जान्छन् अरू देशमा पनि होइन, एउटा पुरुष त अलि सुरक्षित नै जस्तो देखिन्छ, तर महिलाहरू इन्डिया मात्र नभएर अरू देशमा पनि जान्छन्, कतिको चाहिँ सुरक्षित छन् जस्तो लाग्छ तपाईँलाई?
मैले अघि नै भने नि, यो हाम्रो आजको समाजको दुःख नै के हो भन्दाखेरि महिला मैत्री छैन। किन बलात्कारको केसहरू त कति छन् नि, कति छन् नि, हामी नेपालमा हो भने नेपालको धेरै थाहा पाउँछौँ, तर भारतमा दिनदहाडै भइरहेको छ, दिनदिनै भइरहेका हुन्छन्। विकसित भनेको अमेरिकामा पनि भइरहिरहेको छ, युरोपमा भइरहेको छ। भनेपछि आजको संसार नै चाहिँ महिलाहरूको लागि सुरक्षित छैन। भनेपछि यो जुन चरित्र छ समाजको, जुन विश्वको चरित्र छ, त्यसका कारणले चाहिँ महिलाहरू जुनसुकै देशमा हुन्, जुनसुकै भूगोलमा हुन्, जुनसुकै संस्कृतिमा हुन्, त्यहाँ असुरक्षित नै छन्।
असुरक्षित। ल, म अन्तिममा तपाईँलाई अन्तिम प्रश्न गरेँ मैले, तपाईँको यो पहिलो सुरुवाती आन्दोलन हो होइन, यदि नेपाल सरकारले कूटनैतिक पहल मार्फत समस्या समाधान गरेन र कलेजले विद्यार्थीहरू चाहिँ जो निलम्बित गरेका विद्यार्थीहरू पनि छ त्यहाँ थुप्रै विद्यार्थीहरू सबैलाई निलम्बन गरेको, होस्टेलबाट निकालेको भन्ने छ, यदि त्यो समाधान भएन भने तपाईँहरूका कार्यक्रमहरू कस्तो रहनेछन् अब?
हामी यसपछि लगत्तै भारतीय दूतावासमा पनि खबरदारी विज्ञप्ति बुझाउन जानेछौँ यसको विषयमा चाहिँ सही त्यहाँ छानबिन होस् भन्नको लागि। त्यस्तै गरी नेपालमा रहेका अन्य विद्यार्थी सङ्गठनहरू पनि, किनकि हामी सबैको साझा मुद्दा हो, त्यो मुद्दामा हामी संयुक्त मोर्चाहरू निर्माण गरेर चाहिँ यो आन्दोलन निरन्तर अगाडि बढाउनेवाला छौँ। र हाम्रो भारतमा रहेका हाम्रा केही साथीहरू, नेपाली साथीहरूलाई, नेपाली चाहिँ हाम्रा कानुन अधिकार कर्मीहरूलाई चाहिँ त्यो मुद्दामा जोड्नलाई पनि अहिले हामी पहल गरिरहेका छौँ। भनेपछि हामीले यो घटनालाई त्यसरी गर्न खोजिरहेका छौँ। आगामी हाम्रो कार्यक्रम त्यस्तो छ।
त्यसपछि के हुन्छ, त्यसपछि गर्नुहुन्छ?
त्यसपछि चाहिँ अब किनकि घटना सापेक्ष पनि हुन्छन् कतिपय आन्दोलनहरू, घटनाहरू आउँदै गरिसकेपछि नयाँ नयाँ घटना विकसित हुँदै गइसकेपछि हामी कार्यक्रमहरू निर्माण।
स्वागत छ तपाईँलाई।
मेरो नाम सरल हो। म चाहिँ वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन नेपालको केन्द्रीय सदस्य र हामी चाहिँ आज यो विरोध प्रदर्शनमा चाहिँ जुन रिङ्कु सदामाथि भएको अत्याचार र प्रकृति लम्सालमाथि भएको अत्याचार दुवै नै पितृसत्तामा आधारित भएको र रिङ्कु सदाको मामलामा चाहिँ यो चाहिँ जात व्यवस्थामा पनि आधारित भएको घटना भएको हुनाले हाम्रो सङ्गठन चाहिँ यसको विरोध गर्न र हाम्रो यो समाज चाहिँ कता गइरहेको छ भन्ने कुरा खुलासा गर्नको लागि चाहिँ हामी यहाँ सडकमा आइपुगेका हौँ।
जुन जसरी तपाईँको भारतको चाहिँ केआईआईटी कलेजमा नेपाली चेलीको रहस्यमय आत्महत्या भनेको छ होइन, के लाग्छ तपाईँलाई नेपाली चेलीहरू, नेपाली विद्यार्थीहरू जो विशेष गरी चाहिँ गर्ल्सहरू होइन विदेशमा रहँदा पनि सुरक्षित छैनन् भन्ने हो कि त्यसले के सन्देश दिन खोजेको छ?
हो, यो घटनाले पनि, कैयौँ घटनाले पनि भारतको कुरा गर्नुभयो, विदेश भन्दाखेरि प्रकृति लम्सालको कुरा गर्दा भारतको कुरा आयो। भारतमा आफ्नै चेलीहरू, भारतकै चेलीहरू नै सेफ हुन सक्दैनन् होइन, नेपालमा पनि नेपाली चेलीहरू नै सेफ हुन सक्दैनन्। यो कुरा मात्रै कुन देशको महिला भनेर चेन्ज हुने कुरा होइन, होइन। जे यहाँ भइरहेको छ त्यो भारतमा नि भइरहेको छ र भारतको कुनै महिला पनि नेपालमा सेफ हुन सक्छन् र बलात्कृत हुँदैन भन्ने कसैले पनि ग्यारेन्टी दिन सक्ने अवस्था छैन अहिले।
जसरी तपाईँको कलेजले त्यहाँका अन्य विद्यार्थीहरूले पनि त्यहाँको प्रकृति लम्सालको पक्षमा आवाज उठाइसकेपछि, न्यायको लागि आवाज उठाइसकेपछि अन्य विद्यार्थीहरूलाई पनि त्यहाँबाट चाहिँ निष्कासन गरेको भन्ने छ, रेलवे स्टेसनमा पुर्याएको बसमा हालेर भन्ने छ, के हो यो गतिविधि? त्यहाँको कलेज नै त्यसमा सहभागिता हो कि अथवा नेपालप्रति हेर्ने दृष्टिकोण पब्लिकदेखि सरकारसम्म उस्तै भन्ने दृष्टिकोण हो कि के हो खास?
यो नेपाललाई हेर्ने दृष्टिकोणदेखि लिएर महिलालाई हेर्ने दृष्टिकोण, एउटा पुरुष विद्यार्थी जो चाहिँ त्यहीँको मान्छे नागरिक थियो त्यसलाई बचाउनको लागि चाहिँ जुन नेपाली विद्यार्थीहरूमाथि र नेपाली मात्र नभए यो जुन अत्याचार भयो त्यसको के भएको भन्ने कुरा थाहा पाउनको लागि जति पनि विद्यार्थीहरू लडिरहेको थियो सबैमाथि चाहिँ दमन गरिएको छ। यो चाहिँ सबै नै त्यो महिलाले भोगेको अत्याचारलाई चाहिँ लुकाउनको लागि र जो चाहिँ पीडक हो त्यसलाई पनि बचाउनको लागि चाहिँ भएको यो कुरा हामीलाई लाग्छ।
तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? इन्डिया बाहेक अरू देशमा पनि विद्यार्थीहरू पढ्न गएका छन्, उनीहरू असुरक्षित छन् होला, कतिपय यस्ता घटनाहरू थुप्रै हेरासमेन्टका केसहरू लुकाएर राखेका पनि होलान्, के भन्न चाहनुहुन्छ तपाईँ एउटा विद्यार्थी लिडरको हैसियतले?
जुनै पनि अत्याचार र दमनमाथि लड्नको लागि चाहिँ सङ्गठित हुनुपर्छ, एक्लै बोलेर केही पनि हुनेवाला छैन होइन। सङ्गठनमा लागेर सङ्गठित भएर आफ्नो कुरा राख्दा चाहिँ केही परिवर्तन गर्न सकिन्छ र आफ्नो सुरक्षाको लागि आफै नै लड्नुपर्छ भन्ने कुरा राख्दै म मेरो।